ए ट्रली लिएर हेरेर फालिदियो हेर्नु न त्यहाँ। हेलो नमस्ते छ्याजलो, welcome to my foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ पैदल सपिङ के, अहिले चाहिँ उता पब्लिक त्यो प्रिमियममा के, प्रिमियम भन्ने पसलमा जान लाग्यो कि मलाई त कस्तो के अरे भोलि फेरि चटनीको लागि के, भोलि चटनी दाल भात खाने प्लानिङ छ कि होइन। अनि भात खाने भने धनियाँ पनि छैन। मलाई त कति दिन भयो त सिमल तरुल कस्तो खानु मन लागेर अल्छी पनि लागिरहेको होइन। सिमल तरुल खानु मन लागेर वेदर हेरेछ 4 बजेबाट पानी देखाएको थियो। अनि कपडा सपडा लाएर अनि छाता लिएको, अनि कपडा सपडा लगायो के अरे फेरि 3 बजेबाट देखायो होइन। फेरि यस्तो टन्टलापुर घाम लाग्छ अहिले त। अनि उ त्यहाँ आएको त फेरि स्वेटर त लिएर आएको, जाडो जाडो पो भयो, हावा लाग्छ नि त, जाडो जाडो भयो उ त्यहाँ आएको त। अहिले त फेरि घाम लागेको त यो गर्मी गर्मी भएको। अनि हिँडेर जाने भनेर अनि एक्सर्साइज पनि हुन्छ। कस्तो त्यो सिमल तरुल खानु मन लागेर कि, अनि अल्छी पनि लागेको। आज त फेरि बराबरी टन्न ढेँडो खाएको नि त, ढेँडो खाएको अनि खाएपछि हिँड्न झ्याउ लाग्यो। अनि अल्छी गरेर त भएन, अनि एक्सर्साइज पनि हुन्छ अनि भनेर अनि धनियाँ अनि सिमल तरुल खानु मन लागेर सिमल तरुल लिन जान लागेको क्या। अब बिस्तारै आफ्नो गतिले, सधैँ हिँड्ने गतिले भन्दा बिस्तारै हिँड्दैछु होइन। 1 घन्टा पनि पुग्ने कि नपुग्ने हो, अल्छी लागिरहेको छ नि त। बुढो काममा जानुभयो, सबै बच्चाहरू काममा होइन। अनि म त हिँड्दै जाने भनेर क्या बाटै बाटो होइन। ल अनि ऊ त्यहाँ ट्रली देखेको त फेरि भिडियो खिच्नै मन लाग्यो। भिडियो नखिचौँ भनेको आज चाहिँ भिडियो नखिचौँ भनेको फेरि यता गएर उता गएर भ्लग त बनाइहाल्नु मन लाग्ने के। भ्लग नबनाउने भने आज ढेँडो खाएको नि, बफको ढेँडो बफको मासु पकाएको थिएँ, सुकुटी सुकुटी ढेँडो पनि नबनाएको त झन्, ए भिडियो नबनाएको त अहिले आउँदा आउँदा त भिडियो बनाउनु मन लाग्यो, फेरि खिचिहालेको कि। कताबाट जाने हो, यताबाट बाटो छैन। अस्ति नै पनि हामी मेरो बुढो म अनि कान्छी छोरीसँग पनि हिँडेर आएको छ कि, यतै जानु पऱ्यो होइन। ल घाम लाग्छ, रुगा लाग्छ अलि हल्का, फिभर छ नि त, चिसो खाएको है। अनि फेरि खरबुजा खायो नि त हिजो राति दिउँसो, अलि ठुलो दिदी माइली दिदी आउनुभएको थियो, माइली दिदी अलिक खायो के भएको थियो त्यतिखेर दिदी आउँदा त्यति चिसो भएको थिएन क्या, भर्खर काटेर राखेको थियो अलि खायो। पछि फेरि राति बेलुका आमा तिनजना आमा छोरी कति बजीतिर भात खाएर, भात अनि मोमो खाएको रहेछ त। अनि चिसो अब खरबुजा त फेरि चिसो मिठो, अनि फेरि अलिअलि रुगा चापिहाल्यो, फेरि दबाई पनि खाएको छैन। यो त कता जाने बाटो रहेछ होइन, आयोबाट जानु पर्ने कि यता त बाटो रहेछ गाँटे के छ, ए रहेछ रहेछ, यतै जानु पऱ्यो। ए स्कुल बच्चाहरू छुट्टी भयो कि होइन, बच्चाहरू छ कि बाटो बाटो। भिडियो धेरै त क्याप्चर नगरौँ होइन। हेर्नु न ऊ त्यो त पैँ पाकेछ क्या, चेरी होइन, ऊ रातो रातो। यहाँबाट हेर ऊ पैँ पाक्यो, पैँ र चेरी के भन्छ यहाँ त, चेरी भन्छ कि होइन। ए यता झन् लटरम्म पो फले रहेछ, नानी के यहाँको बच्चाहरूले त गोराहरू छ नि त। ए साउथ होलतिर त खाइदिन्थ्यो, हामी बाटो बाटो देख्दै हुँदै हुन्थेन। अन्त लटरम्म फलेको के होइन चेरी हो, ऊ लटरम्म फलेछ। यहाँ चाहिँ नखाने कि यहाँको गोराको बच्चाले त, यता त धेरै गोराहरू छ नि त। मिक्स म्याक्स छ यता पनि, मिक्स म्याक्स छ भनेर त गोराहरू छ नि त। ल जाँदैछु, रुगा लाग्नु। ए अलर्ट के हो एसी 100 भन्ने होइन, कति हो नि त। बाफ्रे यता त प्याज हो नि त, कति राम्रो भएको प्याज है, प्याज ऊ त कता फर्सी होला, कबिली मेरो आमाजीले कबिली भन्नुभयो थियो। ढुकुरले खाने होला ऊ, परेवा कि ढुकुर छ ऊ अलर्टमेन्ट। ए मेन बाटोतिर त आयो, ऊ तलतिर यता मासतिर होला अभय रोड, अभय रोड भन्ने याद छ होइन। कता हो हिँडेर दुईचोटि आएको कि बिर्स्यो होइन। मेन बाटो त निस्कि यतै मासतिरै होला, यतैतिर होला। ऊ त्यहाँ ऊ त्यहाँबाट हो क्या है। ल आउँ हिँड्दैछु होइन। आस घाम पनि लगाइरहेछ, सिरसिर हावा पनि लगाइरहेछ होइन, चिसो चिसो छ गाटे। 17 डिग्री तापक्रम छ क्या अहिले त, पानी देखाएको छैन। ल ए 3 बजेबाट, अघि घर निस्किने बेलामा 3 बजेबाट पानी देखाएको थियो, अहिले त छैन, गइछ। आकाश घाम लागिरहेछ नि त। ए, यता त सेन्ट बेड्स के हो, क्याथोलिक प्राइमेरी स्कुल हो, स्कुल पो रहेछ। अब बाटो कहाँबाट क्रस गर्ने होला? यहीँबाट गरिदिनु पऱ्यो गाडी नआउँदाखेरि होइन। ऊ त्यो गाडी निस्केबाट हो कि होइन। यहाँबाट क्रस गर्नु पऱ्यो, भएन, क्रस गर्नु पऱ्यो भने त गाडी होइन, यताबाट जानु पऱ्यो कि। त्यो उता निस्किने बाटो छै छैन, सिधा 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 बाटो क्रस गर्ने बाटो रहेछ बाटो। ए, कस्तो राम्रो फुल। ए, के के भन्न आउँछ कि बोल्दा बोल्दा फुलहरू, रुख होइन। के को रुख रहेछ यो? ए, यता हिँड्नु मिल्छ मिल्दैन हौ रहेछ बाटो। अब यो रोड रहेछ, ठिकै रहेछ भाइ। ए, टाउन जाने त कति? यी टाउन 5 नम्बर बस जाँदो रहेछ। भित्रभित्रबाट र झन् हावाले हावाले हानेछ नि त, चिसो चिसो छ नि त, ऊ रुगा लगाएको के। हे फिभरको दबाई पनि सिद्धिरहेको छ होइन, लगेर जानु पऱ्यो होइन। ए, कति राम्रो गुलाबको फुल हो नि त, अग्लो खाले रहेछ, अलिक सानो खाले रहेछ नि, कति राम्रो फुलेको। यो चाहिँ अङ्गुर होला है अन्त गुलाबको फुल। अर्को घरको फुल खिच्दै हिँडेछ अरे। आयो क्या प्रिमियर, त्यहीँ हो क्या। सिमल तर छ कि छैन राम्रो खाले। तेज साँच्चै मेन साँच्चै तेजपत्ता ठ्याक्कै यहाँ। आज 3 दिन भयो कति तेजपत्ता बिना, मैले त्यो मसला टिप्ने तेजपत्ता नि हाल्छु नि त। 3 दिन भयो कि 4 दिन भयो, भ्याएको छैन कि जाने। अब फार्मेसी जानु पऱ्यो कि, हे फिभरको दबाई त लगेर जानु पऱ्यो होइन। कहिले कहिले बाहिर हिँड्दा त होइन चाहिन्छ कि, सिद्धिरहेछ हे फिभर दबाई भएको कतातिर हो यता पो है। ए, यहाँ खोज्दा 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 हे फिभर दबाई के रहेनछ। अनि ठ्याक्कै फेरि यो टाइगर बम के घर सिद्धिरहेको छ, बेला बेला बुढोले दल्नुहुन्छ के यसो होइन, रुगा लाग्दाखेरि दल्नुहुन्छ, सिद्धिएछ क्या त्यो पनि। अनि त्यो पैसा तिर्ने बेला त उता उसमा पो रिसेप्सनमा पो रहेछ नि, मागेर अनि लिएर आएको है। कति महँगो छ क्या हे फिभरको दबाई होइन। हे फिभरको दबाई र टाइगर बम किनेर हिँड्यौँ अब यो प्रिमियरमा। कति भिड रहेछ कि। ए, खरबुजा यहाँ पनि आएछ। हिजो मेरो बुढोहरूले पनि ल्याइदिनु भएको छ कि, कस्तो मिठो रहेछ कि। धनियाँ छ कि छैन, मेन धनियाँ लिन आएको। ए आमा, के हो धनियाँ त? ए, उता रहेछ कि क्या हो? यो हो त धनियाँ? होइन नि त। खोइ धनियाँ सीमा नि, मेन त झन् धनियाँ लिन आएको। अनि यो होइन, यो त लगेर जान्छु म त। कस्तो खानु मन लागिरहेछ कि। ए, कति राम्रो आएछ होइन यो। यो पनि यस्तो छामेर लग्यो, यस्तो गिलो गिलो लानुहुन्न नि, भित्र के बिग्रेको हुन्छ होइन, त्यो लग्यो, त्यो पनि त्यस्तो छानेर लगे पनि भित्र त कोही त कालो पर्ने हो, कोही त सिँगै फाल्नुपर्छ के। चिल्लो चिल्लो। ए, आज त माछा राखेको रहेछ होइन, माछा पनि रहेछ। ए, यहाँ पनि यस्तो बफेट के भन्छ खानेकुरा राख्न लाएर रहेछ होइन, नयाँ के खोल्न लागेको छ, के के राख्छ होला, श्रीलङ्के हो कि पन्जाबी होला होइन। बे लिफ कता हो?
अनि बेली पनि कति किचिरा हो ए आमा। कति सानो के हो यस्तो। ठिकै छ, भोलि के अरे बक्खु मासु लिन जाने भनेको छु कि होइन, सानो ठुलो म यहाँको त्यो पनि दोकानबाट लिएर आउनु पर्ला। ठिकै छ। ए तेरिका राम्रै छैन होइन। ए कम त भिड त छैन कि, क्यु यहीँसम्म थियो कि। बच्चा छुट्टी भयो स्कुल, त्यहीँबाट बच्चा लिएर सपिङ गर्न आएछ कि आमाहरू। कम त छैन बाबा, ए भिड छैन। यहाँ पो रहेछ कि बेलिफ चाहिँ, बल्ल यहाँ पो रहेछ कि बेलिफ त। ल यति नै हो, अब छैन अरू लान होइन। ए सुकमेल पनि सिद्धिनु लाग्छ। कति रहेछ बा इलायची हेर्नु त, 200 ग्रामलाई 11 पाउन्ड। साउथहलमा त 8 पाउन्ड हो कि कति थियो है। आम्मा 12 पाउन्ड 200 ग्रामलाई। ल सिमल तरुल धनियाँ पनि मागेँ, त्यहाँ रहेनछ होइन, त्यहाँ काउन्टरमा गएर मागेको त ल्याइदियो। 1 पाउन्ड 9p। त्यो सानो मुठालाई के होइन, महँगो छ कि धनियाँ पनि बाबा। अब के अर्कोचोटि आउँदा यहाँबाट हो नि त, यहाँबाट क्रस गरेर यता लाग्दो रहेछ के है। म त उता उता गरेर बाटै छैन क्या त्यता। अय्या, यतातिर लाग्छ कि होइन, सिधै उता सिधै पछाडि क्रस गऱ्यो भने रहेछ क्या बाटो। म त उता गएर त कहाँ बिच बाटोमा गाडी आइरहेछ, ट्राफिक लाइट नै छैन, गाडी हेरेर क्रस गर्नुपर्ने कि। आहा कति मजाको बाइकमा साइकलमा चढेर। ल सही एक्सर्साइज भयो। हिँडेको त 1 घन्टै भएछ, 4 बज्यो। ए कता हो फेरि बाटो क्रस गर्नु? कतातिर हो? यतै क्रस गर्नु पऱ्यो, उताबाट आएर यता गर्नु पऱ्यो नि त। यता त कस्तो, यो त कति हो, बङ्गला पनि होइन है। ए एभरेस्ट कम्युनिटी कलेज अरे, एभरेस्ट माउन्टेन। हाम्रै माउन्ट एभरेस्टकै नाम लिएर राखेको के हो, नाममा राखेको के हो एभरेस्ट भन्ने। ल मलाई त हेरी यस्तो के एकताले घर पो मनपर्छ कि होइन। अब त जति बुढेसकाल हुँदै त्यति माथि उकालो चढ्नै न के अरे तल माथि गर्नु नपर्ने कि। आज म चाबी खोज्न त्यो ढोका छेउको त्यो लाफिङ बुद्धको पछाडि खसेको रहेछ, झोला खोताले चाहिँ पाएन, तल र माथि 3 चोटि कि 4 चोटि तल र माथि तल र माथि खोजेँ। ए साँच्चै त्यता पछाडि पो खसियो भनेको त बुद्धको पछाडि पो झरेको रहेछ। आमा त्यो सिँढी के, झन् मेरो त 3 तला छ भने यहाँ। ऊ तलतिरबाट आएको म होइन, कति राम्रो घरहरू है। ल अहिले नेपालको पो भाइस आयो होइन, गाउँतिर जाँदा यस्तै पो बाटो हुन्थ्यो होइन। गाउँघरको भाइस आयो कि हेर्नु न, रुखै रुख। हो त्यो दोकानमा हुँदा दिदीहरूको ग्रुपको फोन आयो होइन। त्यो दोकानभित्र के उठाउने होइन, स्वर फेरि त्यस्तो चर्को छ, अनि उठाएन। अनि हिँड्दै आएको ठ्याक्कै यहाँ तल आएपछि फोन आयो। अनि बाटो बाटो चिच्याउँदै के हिँड्ने भने यहाँ चौरमा बसेर बोल्दै गरेको 5जना दिदी बहिनी। हेर्नु त यत्रो ठुलो पानी आयो अहिले त हो, अघि जहाँ जाँदा पानी देखाएको थिएन, अहिले त यत्रो ठुलो पानी हो, झन् त छाता बोकेको थिएँ होइन, अलिअलि अलिअलि 45% देखाएको थिएँ नि त नि। अनि छाता बोकेर पानी बोल्दा बोल्दै पानी आयो, पानी पऱ्यो छाता परेर दिदीहरूसँग बोल्दै थिएँ। अनि फेरि कट गरेर यसो भिडियो क्याप्चर गरिहालेको के, ठुलो पो पानी पऱ्यो कि, म त हाँस लाग्यो, मान्छेले के भन्यो होला है, च्या यो नेपालीहरू त भन्यो होला। ल हेर्नु ल, अहिले त यस्तो चर्को घाम लागेको थियो, 5 मिनट कि 6 मिनट जति पानी पऱ्यो, कटाटटा पऱ्यो, मऱ्यो। अनि ए मऱ्यो सरी, बस्यो होइन, पानी बिदा भयो। ए म त यो हावा यस्तो चलिरहेछ, न्यानो पनि भएछ, दिदीबहिनीसँग बोल्दैछु कि है, बसिरहेको छु खुल्ला चोरमा। ल म त घरतिर जाँदैछु। यो रुख के कति राम्रो के पात के फुलेको हेर्नु न होइन, हेर्नु न है, रुख के कति राम्रो के अन्त फुल कति राम्रो भएको होइन।
अन्त मेरो सयपत्री फुल है यस्तो भएछ क्या। यो महिना लास्टतिर फुल्छ होला, यो महिनामा त खै जुलाई नै भेट्छ होला। कति राम्रो भएछ होइन, कस्तो झसङ्गै भयो है। म त नुनु भन्ने छोरीले बोलाएको कि कस्तो के अरे ढोका बन्द गरेर गयो जस्तो लाग्थ्यो कि, प्रायः चाहिँ बन्द गरेर जान्छ नि त यताको होइन। अनि चाबीहरू हुन्छ नि त्यहाँ। यहाँ ल घर आइपुग्यो है। के अरे छाता लडेको थिएन, काम लाग्यो कि। के अरे आज ढिँडो खाएको थिएन, सुकुटी ढिँडो है। अनि यो चाहिँ माइली दिदी हिजो आउनुभएको थियो कि, बिचरा साग पुऱ्याउन आउनुभएको थियो। अनि हिजो खाएन, हिजो खाएन नि त बेलुका बेलुका। अनि बेलुका त हामी त मोमो र के त्यो कस्कोबाट ल्याएको के मोमो, त्यसलाई के भन्छ खै, मोमो ऱ्याप हो त त्यस्तै गर्छ कि, त्यो मोमो जस्तै देख्छ कि डिजाइन हेर्दा त होइन। मोमो खायौँ। अनि पहेँटा अस्ति बुढोले के अरे बुढो होइन आमा छोरी अब धरेन्ज गएको थियो होइन, काम छुट्टी भएर 7 बजे भात खाएर भात खाने बित्तिकै हिँडेको हात धोएर। अनि सानो मैया चाहिँ जान्न क्या, म बरु जानु हजुर दुईजना भाँडा म धुन्छु भन्यो। अनि सानो मैया त्यसो भनेको हामी त हात धोएर हिँडिहाल्छ धरेन्ज। अनि डुल्यौँ। अनि के अरे के उस पनि दुध थिएन कि, दुध थिएन। अनि लिटर पसेको त बिचरा ठुलो मैयाले फ्राइड चिकन खाऊँ न म भन्यो। अनि अस्ति लिएर आएको, अनि भोलि खाने हिजो खाने भनेको। अनि हिजो चाहिँ फेरि त्यो मोमो पनि उनीहरू कसकोबाट ल्याएको त्यो मोमो के धेरै दिन भएको, बरु त्यो खाऊ। अनि चटनी थियो नि त झन् अस्तिको चटनी छ, अनि त्यो अनि पोकको के अरे मोमो भनेको त पोक सिद्धियो, चिकनको थियो, चिकनको पोक। अनि त्यही कस्कोबाट ल्याएको मोमो खायो तिनजना आमा छोरी। अनि आज फेरि सबैको काम होइन, त्यही भएर अनि फेरि भोलि खाने भनेर आज दिदी ल्याइदिनु, आज धोएर चट्ट गरेछ। अनि यो अलिकति पानी ड्रेन भएपछि मजाले कागजमा टाइट गरेर राखेपछि भोलिसम्म फ्रेस रहन्छ। अनि भोलि दिउँसो खाने भनेपछि कि। अनि भात खाएपछि मेरो ठुलो छोरी त चटनी बेसी चाहिन्छ कि, भातसँग कस्तो चटनी मन पराउँछ नि त। अनि त्यही भएर बरु फ्रेस बिचरा फ्रेस धनियाँ नै फ्रोजन गरेको त छ, फ्रेस धनियाँ नै राखेर अनि चटनी बनाउँछु भनेर कि। अनि धनियाँ लिन गएको। अनि त्यहीमाथि फेरि उस पनि खानु मन लागेको के अरे सिमल तरुल होइन। होइन अब यो फोटोहरू देखाउनु पऱ्यो कि, यो त के अरे यो फाले छैन कि, अघि साह्रै नै ओभर नभएर ड्राई नै भएर पानी राखेको होइन, मरेको छैन कि यिनीहरू चाहिँ यस्तो यस्तो त भएछ, पलाउँछ कि भनेर हो के अरे। अब हेरौँ कति फेर्ने है, म त यो साल योमा पिस्ने चाहिँ कति फेरेँ होइन। यो चाहिँ मेरो 2022मा नेपाल जाँदाखेरि होइन। अनि मेरो ठुलो सासू के, मेरो बुढोको जेठी आमा ठुलो ससुराको ज्यान के, ठुलो सासूको 100 वर्षको जन्मोत्सव मनाउनु भएको थियो नि त। अनि ठुलो हिउँ पूजा राख्नुभएछ नि त औमुले जेठाज्यूले। अनि त्योमा हामी सबै भेटघाट भएको थियो क्या। अनि मेरो आज 5जना आमाज्यू, मेरो बुढाहरू 6जना, 5जना आमाज्यू होइन, जेठा र माइला जेठाज्यू चाहिँ बित्नुभयो। हामी पाँचजना जेठी माइली साइली काइली कान्छी नन्दामुसँग फोटो खिचिँदा अनि ठुलो बनाएर नि अनि फ्रेममा हाल्ने भन्दा भन्दै त्यत्तिकै भयो थियो। अनि बुढोले फेरि त्यो आफूले के के त्यो सर्टिफिकेटहरू बनाएको फ्रेम होला कि, मलाई त्यस्तो लाग्यो। ए कहाँबाट पाउनुभयो फ्रेम भनेको त त्यहाँ थियो भनेको। अनि अब एकैचोटि त्यो फ्रेमहरू के फोटो सफा गरेर त्यो भर्याङतिर त्यो सिँढीमा के भित्तामा राख्ने भनेर राखेको के अरे। अनि बिचरा बुढोले के यहाँ हालेर उता के अरे ग्यारेजमा पो रहेछ के उता स्टोरमा। अनि मैले यहाँ लिएर राखिदिएको के। अनि यहाँ राखेर बच्चालाई के भन्नु भने चाहिँ फोटो राख्नै दिएको थिएन नि त यहाँ त। फेरि फुपूहरूको भएर होला नि केही पनि नभने, केही पनि भनेको छैन कि। सानो सानो छोरी नि ठुलो छोरीले नि ठुलो बनाएर राख्ने भनेको कि होइन, सम्झना नि भनेर अनि सट्ट खिचेको के। यो चाहिँ पोखरामा मेरो औमुको घरमा हो कि। यो के अरे मङ्सिरा पनि कति राम्रो पात के यो वर्षमा 4वटा पलायो, खोइ के हो मुर्झाउनु लाग्यो जस्तो होइन। पानी हाल्दैछु, बेला बेलामा पुछिदिन्छु होइन। अनि अब गाँजिन लाग्यो के, गाँजिन लागेपछि त कता राख्ने भाइ अब फुल पनि है, भुइँमा राखेर हुन्न, त्यहाँ राखेर हुन्न, यता कता राख्ने होइन। आज चाहिँ मेरो फुल देखाउँछु है। ल आज चाहिँ सबै किचनको रुमाल, बाथरुमको रुम के अरे त्यहाँ टावलहरू सबै धोएको कि। ल, यो फुल यस्तो भइरहेको छ होइन। आज फेरि के अरे टिस्यु पेपर कताबाट परेछ परेछ। हिजो कपडा दुई घाम धोएको होइन, दुई टाइम धोएको थियो कपडा, टिस्यु पेपर थिएन। आजबाट त यो टिस्यु पेपर रहेछ कि न, मैले टिस्यु, त्यो टिस्यु यहाँ रहेछ क्या, यहाँभित्र पनि थिएन। फेरि यसो हेर्दा झिकेको त बुरु टिस्युको, त्यो टिस्युहरू किचनभरि नै भयो, त्यो कपडा झरेको। फेरि त्यहाँ बाल्टिनमा पखालेर अनि फेरि वासिङ मेसिनमा फेरि ड्राई गरेको यसलाई। ल, यस्तो भएको छ होइन फुलहरू के। यो चाहिँ गिफ्ट हो, मेरो फुपूको छोरीले दिनुभएको। यस्तो भएछ, राम्रै भएन यो बुट पनि होइन। यो खुर्सानी होइन, यो पनि फुल कता कता बत्तीले लाए जस्तो लाग्छ, कता हो देखेको थिएँ। यो पोहोरको हो नि त, यो सालको होइन, जेस नयाँ बेर्नाहरू यिनीहरू। यो चाहिँ अनि काँक्रा छ दुई, एउटा एउटा मात्रै, कतिवटा तिन चारवटा उम्रेको थियो। खुर्सानी चाहिँ फुल्दैछ के, फुल्न लाग्छ के, कता कता यता पनि फुल्न लाग्छ, कता देखेँ खोइ, यहाँ एउटा छ, पातलो फल्छ कि क्या खोइ, फल्न एउटा दुइटा फल्ला जस्तो छ। ऊ त्यहाँ एउटा छ, त्यहाँ एउटा छ। भेन्टा चाहिँ यस्तो भएछ, बैगनी भेन्टा फल्छ फल्दैन। यो चाहिँ यस्तो भएछ। ल, यो लसुन पात पनि काट्ने, अस्ति नै काट्ने। मेरो चाहिँ खास के थियो भने छोरी आउँदाखेरि ज्वाइँ पनि आउनु थियो नि त, आउनेवाला थियो नि त। अनि त्यो ऊ कोर्स पढ्छ भने थाहै थिएन, अचानकमा कोर्स जाने भएको के होइन, ट्रेनिङमा। अनि एकचोटि त्यही के बफको के पोकको छोइला बनाएर खाने भनेर राखेको के। अब ज्वाइँ अब एक दुई हप्ता अझै भ्याउनुहुन्न, अनि राख्छु कि ज्वाइँ नआउँछ, त्यो छोइला बनाएर खाने भनेर राखेको के है। यो पेटुनिया के ट्रेनिङ के पेटुनिया भन्छ नि त होइन। यो बल्ल यो मात्रै यसो तल झरेछ कि, त्यो पनि झरेन होइन, घाम लाग्छ अहिले त। अनि अस्ति देख्नुभयो भने, अघिल्लो भिडियोमा देख्नुभएको थियो भएको थिएन, के अरे उसकी उम्रे कस्तो राम्रो उम्रेको थियो नि त होइन, चिप्ली भेन्टा नहुँदो रहेछ लु, सबै मरिगयो आफै, पानी परेको परे भएर के हो। हिजो पनि झारेन होइन, के को नझार्ने हो, हिजो कपडा सुकाउनुभन्दा अगाडि माकुरो जाली झारेको सबै हो। अहिले फेरि त्यस्तो भइरहेछ हौ माकुरो जाली। गु हगेर होइन, हगेर हेर्नु त, यता पनि त हेर्नु त, हगेर यस्तो भएछ, यस्तो घिनलाग्दो बनाएको छ। हिजो देखेको थिएन, आज देखेको हेर्नु त। ल, आजै हगेको नि त यो। हिजोको भए त हिजो त पानी परेको थिएन अन्त। अब पानी हालेर ब्रस गरेर सबै कलर जान्छ अब। ल, अनि यो पो राम्रो भएछ क्या यो। यो टिकटकमै देखेको यो है, यो स्नेक प्लान्ट घरभित्र के अरे राख्नुहुन्न रे भनेको सुने, राम्रो हुन्न रे भन्छ के अरे होइन। अब बाहिर राख्यो भने मरिदिन्छ होइन। गिफ्ट हो बिचरा, मायाले ल्याइदिनु भएको गिफ्ट होइन। ए राम्रो होस् कि नराम्रो होस्, ठ्याक्क त्यहाँ विश्वास गर्नुहुन्न भनेर नमरिन्जेल अब भित्रै राख्छु त्यहाँ भनेछ कि कसैले। एउटा कमेन्टमा पढेको थिएँ कि मैले, आएको थियो कि भिडियो राम्रो होइन भनेर कमेन्ट पढेको, राम्रो प्रायः धेरै जसो राम्रो होइन भनेछ कि। होस्, अब नमरुन्जेलसम्म यहीँ राख्छु होइन। अब यो आफैले ल्याएको भए त फालिदिनुहुन्थ्यो बिचरा, कसले ल्याइदिनु भएको, कसले ल्याइदिनु भयो कि यो। अनि गिफ्ट हो नि त, अनि फाल्दै छैन, यहीँ होस् भने नमरुन्जेलसम्म यहीँ राख्छु भनेर क्या। गमला पनि राम्रो हो नि त मेरो लागि, महँगो पनि। राम्रो देखेछ कि यसरी गरेर हेर्दा, चट्ट हेर्दा होइन। के फुल मेरो सानो मैयाको मात्रै राम्रो भएछ। यो पनि त्यति राम्रो भएन। मेरो सानो मैया कोठाको त कस्तो गाँजे छ, पिङ्क कलरको छ होइन। अनि यो एउटा यो गिफ्ट ल्याएको कि सबै मर्दै गयो होइन। अनि यो हरियो थियो नि त, अनि यता पनि यो पलाउला पलाउला जस्तो भएर राखेको नि त, यो राखेको त मरिगयो होइन। यो पनि मऱ्यो। यो चाहिँ अब नयाँ आएको हो क्या, अनि फालेको छैन। यो पातहरू यो एउटा मात्रै राम्रो छ, यो सबै यस्तो भएछ है। अनि ऊ त्यो उता कोठामा राखेको थिएँ कि, उता कोठामा, ऊ त्यो झ्यालमा के, अनि त्यो झ्यालमा अनि घामले बढीले खाएको हो कि भनेर यहाँ राखेको। अनि योलाई पनि यता राखेको कि उता कोठाको झ्यालमा के अरे टोखा खोलेको खोलेको गर्छ नि त, उता राखेको थिएँ कि मैले यो ए, यो मात्रै हो कि यहाँ राखेको साँच्चै, यो झ्यालमै राखेको थियो। यो हावाले पनि होला भनेर, हावाले पनि मार्छ होला भनेर यहाँ राखेको, यो मरेको छैन कि। अनि उता त यो यस्तै भएको थियो, ललाङ लुनो भएको। अनि मैले यहाँ राखेको त अझ 2 हप्ता जति भयो क्या, यहाँ राखेको त यस्तो यतिको राम्रो भएछ क्या, कि पलाउँछ कि अझै एक महिना राख्छु कि उता कोठामा छ। झ्याल खोलेर राख्छु कि मैले त दिउँसोभरि होइन, राति पनि गर्मी हुन्छ नि, झ्याल खोल्छु कि हल्का होइन, अनि राति त्यो हावाले पनि मार्दैन, राम्रो भएन यो। फुलेर पनि दिन सिद्धिएको होला यसको, पात त राम्रो भइरहेछ। एउटा फेरि यस्तो राम्रो भयो, यो चाहिँ कस्तो राम्रो भएछ क्या है, मजाले अल्गो हुँदै गएछ क्या यो। यो चाहिँ मैले 2 पाउन्ड हो कि 3 पाउन्डमा हो किनेर ल्याएको कि उसबाट है, के अरे आइकियाबाट। यो चाहिँ राम्रो भइरहेको छ क्या, यहीँ राखिदिन्छु, झ्याल खुल्लै हुन्छ होइन यता, यहीँ राखिदिन्छु क्या। यही छ, राम्रो भइरहेछ यो चाहिँ। एउटा चाहिँ त्यहाँ झ्यालमा छ, त्यो पनि राम्रो भएको छैन। त्यो त झन् ल्याएदेखि एउटा त्यहाँ राखेको थियो नि त, अनि ल्याएको कति दिनसम्म पानी है, अनि पानी नहालेको। अस्ति ठुलो मैया आउँछ भन्दाखेरि बल्ल पो अनि त्यो झ्यालहरू खुल्लै के के गर्नु भनेर यो तन्नाहरू के के फेर्ने भनेर बल्ल के देखेको याद भएको के छ्या ए सबै मर्न लाग्थ्यो। अनि पानी हालिदिएको बल्ल यतिको राम्रो भएको थियो त्यो चाहिँ। त्यो चाहिँ मेरो स्विडेनको आथेको छोरीको छोरीले के, छोरीले कान्छी छोरीले बनाइदिएको थियो, के अरे ह्यान्डमेड फ्लावर के, त्यो टोक्रीसँगै छ होइन। त्यो चाहिँ यस्तो गर्छ कि है, यस्तो छ। ठुलो मैया चाहिँ यो कोठामा सुत्छ कि होइन, पहिला सानो मैया बसेको थियो, अनि छोरी ठुलो बिहा भएर गएपछि सानो मैया सुत्छ कि यहाँ, ए सुत्थ्यो। अनि अहिले त माथिल्लो तल्लामा ठुलो सुत्नेमा सुतेछ, अहिले चाहिँ ठुलो मैया यहाँ सुतेछ कि बस, यहीँ सुत्छ कि। यो चाहिँ धन्दै मरेको छैन, यस्तो भइगयो कि पात ललाङ पानी हाल्न बिर्सेको कति हप्तासम्म होइन, त्यो गर्मीमा, त्यस्तो गर्मीमा। तर मैले झ्याल खोलेको थिएन कि, बन्द गरिरहेको थिएँ नि त, कस्तो याद नभएको भए। हेत्तेरिका। सानो मैयाको त कति राम्रो भएछ कि होइन, हेर्नु त कस्तो पिङ्क कलर, ल एकै दिनमा ल्याएको तिनीहरू होइन, होइन त यस्तो राम्रो भएछ कि यो फेरि कस्तो राम्रो फुलिरहेछ कि। सेतो लान्छु कि पिङ्क लान्छु भन्दा पिङ्क लान्छु भन्दा नि यहाँ राखिदिएको। पानी हाल्दै हाल्दै गऱ्यो भने त ल ल भन्दैखेरि हालेको कि हालेको छैन होइन। एउटा चाहिँ यहाँ छ होइन, एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ यहाँ छ। यो पनि त्यति राम्रो भएको छैन फेरि, यो पनि यस्तो भइरहेछ। सिधै यहाँ घाम पर्छ कि घामले खाएको कि के हो, यस्तो छ यहाँ चाहिँ फेरि। कस्तो भिडियो क्याप्चरै नभएछ, सिमा खाने झन्। यो जुस हो कि यो नो एडेड ट्रपिकल। अस्ति ठुलो मैया र म लिडल जाँदा लिएर आएको। अनि हिजो दिउँसो बुढो चाहिँ हिजो हो, दिउँसो त के 12 बजीतिर होला, के अरे ऊ जानुभएको थियो कि के अरे कता हो बिएनक्यू कता जान्छु भन्नुभएको थियो। पछि लिडलमा पसेर अनि फेरि के अरे खरबुजा अनि कटर भुइँ रुख कटर के अरे भुइँ कटर लिएर आउनुभएछ क्या। अनि म चाहिँ बेलुका बेलुका होइन त्यो के अरे खरबुजालाई, यो त आधा घन्टामै भिज्छ कि बजिल सिड, अनि त्यो खरबुजा ब्लेन्ड गर्छु, ग्राइन्ड गरेर अनि त्यही बनाएर खाने भनेर सोचेर भिजाएको कि आमा छोरी नि। अनि ठुलो मैयाले तिनीहरू बच्चालाई बोलाउनु पऱ्यो भनेको त खाएन खरबुजा त होइन। दिदी पनि आउनुभयो, दिदीसँग खाएँ। अनि बेलुका फेरि हामी त मोमो खायौँ, मोमोसँग फेरि नजाने होइन अनि भनेर अनि खरबुजा फेरि खाइदियौँ के अरे। अनि यो बजिल सिड किन फाल्ने भनेर के अब भरे ठुलो मैयालाई त्यही यो बजिल सिड हालेर खाऊ भन्नु पर्ला। हिजो कहिले खायो यो, अस्ति खोलेको कि के हो कि, खाइदिनुपर्छ कि है, राम्रो बन्छ कि बजिल सिड कि के बेला बेलामा खाइन्छ कि। साथै यहाँ मेन के अरे पतेनाको पात राखेर यसो घोल्यो मिठो हुन्छ कि उनीहरूलाई। खास मैले त्यो खरबुजामा त्यहाँ ब्लेन्ड गर्छु जुस मिक्सचरमा, अनि त्यसपछि अलिकति बिरे नुन राखेर अनि त्यसमा पतेना पात टिपेर हो त्यसरी खाने प्लानिङ गरेको के बेलुका बेलुका भएन। यो जुस मात्रै मिठो हुन्न होला है पतेनाको जुस त, पतेना राखेको त। मेरो सानो भयो भने अब भात खान्न, सुकुटी खाऊ भनेको खान्न अरे होइन। अब यो सुकुटी पनि प्याक गर्नु पऱ्यो। अनि अस्ति नै पछि कामबाट आएर फेरि मासु त ल्याइदिएको थियो अस्ति होइन, त्यो चिकन थाई।
काममा लाने फेरि त्यो लामो हुन्छ नि ब्रोकोली खाले कि त्यो लाम्चे खाले ब्रोकोली हो, त्यो लिन फेरि कामबाट आएर घर आएर फेरि गएर।
Stem the stem broccoli. ए चस्मा देखेको थिएँ नि, त्यो देख्नु भएन मलाई।
कहाँ हो?
गाडीमा ड्राइभ गर्नु के ठ्याक्क 0.6को ठुलो मम्मी के गाडी।
ए हो, ठुलो बहिनी कामबाट आउनुभयो कि? ठुलो म अस्ति नै सानो मैयाले लिएर आएको कि है, त्यसकोबाट लिएर आएको होइन। ठिकै छ। आज कति तारिक हो? 10?
अँ, 13 तारिकसम्म रहेछ आज खाइदिउँ है।
ल, 13 तारिक छ। ल खाऊ। अँ अँ ल ल, अब त्यहाँ ग्रिल गर्न लगाएको त त्यहाँ गर्ने।
सबै त पाइदिने सबै।
औ सबै खाइ, औ सबै राखिदिने। खै कतिहरू छ? अब ठुलो मैया भए खाएर आउँछ भनेछ। अब काममा उता गएपछि साथीसँग भेट्छ भनेछ बिचरा, त्यो फिलिपिन साथी छ नि, उता भेट्छ भन्छ, उतै खाएर आउँछ। अब बुढोले अब खानुहुन्न भोलिसम्म। 2-3 पिस राखिदिउँ नि त बेरीलाई। अनि फेरि यो अलिक अझै एक्स्ट्रा चिज हालेर ग्रिल गर्ने अरे कि त्यहाँ ओभनमा।
अरू के खाने? स्न्याक।
ए यो त्यही त पहिला कस्तै खान्थ्यो हामीले, कहिले त अमिलै पर्ने भयो नि नुनु है, कहिले त कस्तो गुलियो हुन्छ कि यो के चङ, यो म्याङ्गो चङ क्या बेसी खान्थ्यो कि उहाँ होइन, कहिले त अमिलो पर्ने, कहिले फेरि गुलियो हुने।
खास चाहिँ स्मुदीको लागि हो, तर स्न्याक।
ए स्न्याक ल। अनि तिमीले के बनाइदिउँ? अब पहिला तिमीलाई लिन जान्थ्यौ दिदी, अब तिमीले लिन जाने हो दिदीले ट्रेन स्टेसनमा लिन जाने हो गरे।
गएर आउँछु भन्थेँ भयो।
आज बिहान ट्याक्सीमा गयो होला है।
अँ, त्यही त, ट्याक्सीमा जाऊ भनेको अङ्कलको हिँड्न
ए अब छोरी र म चाहिँ नगेस म पनि धेरै खाएको क्या।
खै नगे।
उता रहेछ कि क्या हो? होइन नपरेको छ।
नयाँ किनेको होइन?
अँ त्यो नगेसहरू होइन त्यो त।
This is nugget.
ए हो, नयाँ नयाँ त्यो पनि सिधाइदिएँ, म नयाँ लिएर आउँछु उता। पानी कति परेको है फेरि भर्खर, अघि 4 बजीतिर पऱ्यो, त्यहाँबाट परेको थिएन, अहिले फेरि पानी पऱ्यो नि त। ओहो मेरो गार्डन के यस्तो छ होइन, फुलहरू यस्तो देखेछ चट्ट लाएर। ल फुल त त्यो ह्याङ्गिङ बास्केट फुल राम्रो भएछ कि होइन, ओ त्यो बिचको तल झन्डै छ होइन। ल चिकन नगेट्स, मैले चाहिँ त्यो चिकन नगेट्स चाहिँ खानु पर्ला भनेको थिएँ कि सानो म हेर म चाहिँ होइन, ठिकै भयो। खायो मोमो पनि बनाउनु भ्याएन है। यो ए यो तितो करेला यो पनि खाने छ, टुक्रो करेला के यो मेरो सम्झिनीले पठाइदिनु भएको थियो, अनि अलिकति फ्रोजन गरेर राखेको कि कहाँ धेरै हुन्छ भनेर फाल्नुभन्दा होइन। अनि यो चाहिँ फर्सी हो के, अस्ति नै सुकुटी हाले खानेहरू खोइ त आज सुकुटी आज त्यत्तिकै भयो सुकुटी। यो हो कि खाने योसँग खाने हो ल।
तिनी तिनवटा खामै।
तिनवटा तिनवटा अँ ल ल, अरू चाहिँ डेरीले राखिदियो, तिन तिनवटा खान सकिन्छ।
अँ।
भोलि बिहान नानु र दिदीलाई हुन्छ भने त भोलि त हामी त भात खाने है दिउँसो। तिमी के खाने हो?
भोलि छुट्टी हो मेरो।
ए छुट्टी हो, ठिकै भयो नि त। ऊ पहेट ठुलो मम्मी ल्याएको साग पहेटासँग भात दाल चटनी बनाउँछु अनि खाने दिउँसो। बेलुका खानुहुन्थ्यो, बेलुका खानु पर्ला कि अब डेरी पनि हुन्छ कि भनेर कि दिउँसो खायो भने होइन।
यो छुट्टी हुनु यो हप्ता
फ्राइडे फ्युनरलमा, फनेरल कि फ्युनरलमा जाने हो, म पनि जाने हो, म चाहिँ नजाने भयो, फुपूहरू पुसेर जाने भयो कि उता पिकअप गर्ने भयो थियो नि त पुसेर ठुलोबालाई, अनि म चाहिँ क्यान्सल भयो।
किन?
अँ
कुन ठुलो भयो?
नेपालबाट आउनुभएको कि अस्ति,
बानी आउनुभएको छ नेपाल?
अस्ति कि त उहाँ फुपूको घरमा भएको भेट भएको कि अस्मि दिदीको बाबा के।
ए ए ए, म त हजुरले लामा बाबा भनेको।
ए लामा बाबा त आउनुभएको छैन। ल
ओ चिसो भयो, म गरम गरम गर्छु।
कपडा फेरेर बनाए पनि हुन्थ्यो के अरे, खानु पऱ्यो नि त, भोक लाग्यो होइन, बर्बाद भयो नि त।
खै त।
ए बा म त बढाइ त्यही त भाइ, यो नहेरिकन कस्तो यो हेरेर लिएर आएको त बढायो भने त राम्रो मिठो हुने त। ए निले मिठो हुन्छ हुन्न नु, बढाएर खान्थ्यो हामीले सधैँ। ल ठिकै छ, रेडी हुन्छ रे। खै त हेर त बिच त्यो ब्यागै देखाउ त बिचरा, त्यो सिटमै छोडिरहेको छ, कस्तो मैले नदेखेको होइन, म थिएँ नि त पछाडि।
हजुर। म त अगाडि
कति दिनसम्म भएर रह्यो?
सन्डेदेखि।
सन्डे मन्डे ट्युसडे वेनसडे 3-4 दिन छ भने लन्डन भएर फुटालिदिन्थ्यो ब्याग दियो भने। त्यो सिटमा रहेछ कि लास्टमा मै बसेको कस्तो त्यो पछाडि उसमा झुन्डाइराखेको थियो नि त हेर्नु त। अहिले पो बल्ल हिजो होइन, अघि अब ठिकै थियो होइन, त्यो जुस खाएको थिएँ नि त, चिसो जुस यस्तै हो, जुस खानु मन लाग्छ होइन, त्यस्तै हो। अब नगेट्स बनाएको छ, त्योसँग फेरि नगेट्ससँग फेरि कोक खानु खान्न, रुगा अलि लाग्छ कि फेरि अलि न त अघि के अरे ढेँडे मात्रै हुन्थ्यो, अहिले त सिगानी बग्दैछ क्या।
अब झन् पहिला पहिला यस्तो पो हुन्थ्यो त। जब त्यो अब यो जुन जुलाईमा त होइन, त्यो सागहरू बेसी हुने, जब पानी हाल्यो होइन, सागहरू अनि लसुनहरू यत्रो हल्का हुने, अनि प्याज जे होस् अगाडि पछाडि मजाले। अब पछाडि घर पछाडि सागहरू टन्न हुन्थ्यो नि त, त्यहाँ पानी हालेर ठिकै हुने होइन। जब पानी सरर हालेपछि हाँचीको हाँची हाँचीको हाँची नि। कहिले त मास्क लाउँथ्यो, कहिले त फेरि लाज लाग्थ्यो कि। अब यहाँ युकेमा त कस्तो मास्कै लाग्दैन नि त होइन। मास्क लाउँथ्यो कहिले त, अगाडि जाँदा त अगाडि हाल्थ्यो, पछाडि त मास्क लाउँथ्यो मैले पछाडि पानी हाल्नै नहुने। अनि गोडमेल गर्दाखेरि हाँची हाँची आउँथ्यो है। तर त्यति साह्रो त भएको छैन नि। डम्मै हुन्थ्यो, ब्लकै भएर कस्तो पो हुन्थ्यो। आमामा, अहिले त अलिक गाडी नगरेर अझ यतिको यतिको चिसो खाइदियो भने मात्रै बढ्छ। दही त झन् पर्नै नहुने दही। त्यो पहिले साउथहलमा त कति वर्ष म दही नै खान्थेन भाइ। आमा, यहाँ आएर त्यो दही खाएर चापी छैन भाइ। दही कति खा केही भएको छैन, दही खाएर केही हुन्न के। बरु कोकहरू पऱ्यो अलि समातिहाल्छ, अलि यस्तो हुन्छ, अलि नाक बुझे जस्तो हुन्छ। दहीले चाहिँ केही भएको छैन। नत्र पहिला पहिला दही त पर्नै नहुने। त्यो गर्मी भयो दही खायो, त्यस्तो गर्मीमा पनि ब्लकै भइहाल्थ्यो। ओ चिज गलेको अरे के, कस्तो मजाले ओ चिज गलेको। अन्त है आमा, पग्लिँदैछ चिज, क्या मिठो हुन्छ कि गार्लिक। कसरी गरे पनि नभएछ सानो यहाँ। ल।
ठुलो प्लेटमा राख्नु पर्दो रहेछ।
ठिकै छ माथि।
सस।
गार्लिक सस त उस बर्गरमा हाल्नु मिठो हुन्छ के।
लास्टको मिठो हुन्छ नि चिकनसँग।
हो।
मेरो युनिको खाना यस्तै हुन्थ्यो भाइ।
है, म त पहिले यही खान्छु है नान्नु। ए चिज अलिक धेरै भएको हुन्छ। ल युट्युब खाएँ सानो मैया। हो, पहिला पहिला एक पोइन्टमा हो कि दुइटा रोल हुन्थ्यो। रोल भन्छ के भन्नु, एक पोइन्ट कति भन्छ आइल्यान्डमा त्यतिखेर लिडर पनि खुलेछ, आइसक्रिम पनि मिठो हुन्थ्यो। यति खान्थ्यो यति खान्थ्यो गार्लिक ब्रेड। आमा, त्यतिखेर त आमा बाउ यति 80-85 किलो थिएँ म त। बच्चाहरू पनि सानो सानो होइन, नास्ता पनि त्यही, नगेट्स पनि त्यो स्कुलबाट लाने ल्याउने खाने त्यही नगेट्स फ्राइज, कर्ली फ्राइज भन्ने। ए आमा कस्तो मिठो हुन्थ्यो नि नुनु त्यो कर्ली फ्राइज हुन्थ्यो खान्थ्यो है। नगेट्स त मिठै छ त नुनु, मिठो छ। बरु कुन चाहिँ नि खाने, त्यो बढाइ खायो कि कुन खायो, मिठो छ त।